हर्क साम्पाङकै मुखबाट सुन्नु नि त यो कुरा एकपटक, उहाँले के भन्नुहुन्छ।
हर्क साम्पाङलाई फोन आन्दै तपाईँले?
उहाँलाई म फोन लाउँछु, उहाँकै प्राइभेट नम्बरमा फोन लाउँछु है त।
ल ल।
ल अब चाहिँ होइन, अब हिजो बालेन शाहलाई जुन हिसाबले आतिथ्य सत्कार गर्नुभयो नि, त्यो भनेको आज मैले के देखाएको छु भन्दा यो नेपालको राजनीतिक इतिहासमा कुनै पनि पोलिटिकल पार्टीको नेताले अर्को पोलिटिकल पार्टीको नेतालाई पनि यो हिसाबले सत्कार गरेको देखिएन क्या।
अँ अँ अँ
त्यो सिलाम सकमा के भन्ने हुँदो रहेछ त्यो लगाइदिएर हेर्नुहोस् है, त्यो गर्नुभएको छ।
अँ अँ
र बालेन शाहले नै एकदम प्रशंसा गरेर चाहिँ त्यहाँ कतै कतै के छन्द देखिन्छ भने छनक क्या देखिन्छ भने उहाँहरू बिच अब छिट्टै पार्टी खोलेर चाहिँ होइन उहाँहरूले चाहिँ तपाईँको देशलाई निकास दिने त्यस्तो देखिन्छ।
अँ अँ
तैपनि अब हामीले त्यो आशंका गर्ने हो, तर हर्क साम्पाङकै मुखबाट सुन्नु नि त यो कुरा एकपटक, उहाँले के भन्नुहुन्छ।
हर्क साम्पाङलाई फोन आन्दै तपाईँले?
उहाँलाई म फोन लाउँछु, उहाँकै प्राइभेट नम्बरमा फोन लाउँछु है त।
ल ल। हर्क साम्पाङले आज शनिबार हो, फोन उठाउनुहुन्छ त?
ए आज फेरि श्रमबार पऱ्यो होइन, अब घन्टी त गयो, अब उहाँ बगरतिर ढुङ्गा बोक्दै हुनुहुन्न, फेरि मलाई पनि निमन्त्रणा छ ढुङ्गा बोक्नको।
अँ अँ
अनि मैले के भनेको छु भन्दा तपाईँ त अलिक बलियो हुनुहुन्छ होइन, ठुलो ढुङ्गा बोक्नु होला, मलाई चाहिँ त्यो नछिप्पिया कलिलो ढुङ्गा पार्नु है, म त अलि होइन त्यो अनुसार हुन्छ नि त मान्छेको होइन, सानो गाडीको मान्छे ठुलो ढुङ्गाले थिचिदिनु भयो भने त हुँदैन भनेको छु कि मैले उहाँलाई।
अँ ठिक हो। अँ हर्कजीले बोलाउनु भयो तपाईँलाई?
होइन, मलाई उहाँले नै प्रस्ताव राख्नु भएको र मैले नै चाहिँ पटक पटक भनेको छु अन्तर्वार्ता। फेरि उहाँले त फेरि त्यो तपाईँले लिएको एउटा अन्तर्वार्ता चाहिँ त्यो धेरैले हेरे नि लाखौँले, त्यहाँ चाहिँ उनलाई पार्टीका नेता कार्यकर्ताले चाहिँ उ गरिसके पछाडि त्यो उहाँले राम्रो हेर्नु भएको रहेछ, जे होस् तपाईँले मेरो पक्षमा भनेको न्यायको पक्षमा बोल्नु भएको छ भनेर भन्नु नै भएको थियो। अब फोन त गयो,
हार्दिक स्वागत छ हजुरलाई हुलाक सञ्चारमा।
धन्यवाद, नमस्कार, ठिकै छ।
के छ, आरामै हुनुहुन्छ? बालेन शाह र हर्क साम्पाङ पार्टी खोल्ने, पार्टी खोल्दैछन्, तयारी गर्दैछन् भनेको त सुनिराखिएकै थियो, चर्चा परिचर्चा चलेकै थियो। तर हिजो धरानमा बालेन शाह जसरी त्यहाँको उपमहानगरपालिकाको त्यो कार्यक्रममा सहभागी भए, धेरै मान्छेले पार्टी खोल्ने तयारी अब अन्तिम अन्तिम चरणमा पुर्याए भनेर पनि टिका टिप्पणी गरिरहेका छन्। के साँच्चै अब बालेन शाह र हर्क साम्पाङले पार्टी खोल्दैछन्? धरानमा जानुको सङ्केत के हो भन्नु त?
अब यस्तो छ, यसमा मैले हर्क साम्पाङसँग भेटेर होइन कुराकानी गर्दा पनि अब अस्ति भर्खरै कुरो हो, अस्ति उहाँ काठमाडौँ आउँदाखेरि होइन गर्दा पनि उहाँको चाहिँ के थियो भन्दा कुरो चाहिँ अब पार्टी खोल्न हामीले पनि प्रेसर गऱ्यौँ उहाँलाई होइन, किन त हो भनेकै हो, मैले भने पटक पटक, एकपटक मात्रै होइन, फेरि पटक पटक भनेको मैले, त्यो अन्तर्वार्तामै छ त्यो कुरा होइन।
तपाईँले पार्टी खोल्नुहोस् बालेन र तपाईँ मिलेर पार्टी खोल्न भन्नुभयो।
अनि उहाँहरूको चाहना पनि छ के छ भन्दा फेरि बालेन र हर्कबिच नै त्यति बेला 4 घन्टा कुराकानी भएको छ, 4 घन्टा हेर्नुहोस्, बालेन शाह र हर्क साम्पाङबिच 4 घन्टा।
बालेन शाह र हर्क साम्पाङको 4 घन्टा कहाँ बसे?
अब उनीहरू कहाँ बसे ठेगान भएन, तर 4 घन्टा कुराकानी चाहिँ फेरि उपमेयरलाई पनि नबोलाइकन बालेन र हर्क साम्पाङ मात्रै, उहाँको स्वकीय सचिवलाई पनि नराखिकन हेर्नुहोस् 1 to 1 त्यस्तो कुराकानी भएको छ त्यहाँ।
1 to 1।
अनि यो अहिले जब बालेन शाह चाहिँ जानुभयो नि धरानमा होइन हर्क साम्पाङको निमन्त्रणा मान्नलाई, त्योभन्दा पहिला त बालेन शाहले हर्क साम्पाङलाई निमन्त्रणा दिनुभएको काठमाडौँ महानगरपालिकाको वार्षिक उत्सवमा हेर्नुहोस्।
धरानमा?
अनि हर्क साम्पाङ उता कार्यक्रम हुँदाहुँदै पनि छोडेर यहीँ काठमाडौँ बस्नु भएको हेर्नुहोस्, 2 दिन चाहिँ समय लम्ब्याउनु भएको उहाँले हेर्नुहोस्। हो त्यस कारणले गर्दाखेरि यो के देखिन्छ भन्दा उहाँहरूको राजनीतिक केमिस्ट्री भन्ने हुन्छ नि, पोलिटिकल केमिस्ट्री मिलिसक्यो, अब कसैले छुटाउन सक्दैन हेर्नुहोस्। त्यो परिस्थितिमा चाहिँ बालेन र हर्क मिली पुगिसके र वैकल्पिक राजनीतिक रूपमा चाहिँ अब चाहिँ नयाँ पुस्ता बालेन हर्कहरू चाहिँ तपाईँको उदाउँदैछन् भन्ने कुरा चाहिँ यो घटनाले निमन्त्रणाको आदान प्रदान, किन भन्दा अलि अगाडि के अघिल्लो वर्षसम्म त के थियो भन्दा उहाँहरू बिच चाहिँ तपाईँ वार देखिन्थ्यो के होइन, हो
अघिल्लो वर्षको महानगरको वार्षिक उत्सवमा त कसैले कसैलाई बोलाएन।
कसैले कसैले बोलाएन मात्रै होइन, उहाँहरू बिच चाहिँ तपाईँको वारै थियो त होइन, शब्दको चाहिँ वार थियो त्यति बेला। अनि बिस्तारै के भयो भन्दा त्यो दर्शकहरूले अथवा आम नागरिकले त्यो कुरा मन पराएनन्, तपाईँहरू जुधेको सुहाउँदैन, तपाईँहरू मिल्नुपर्छ, यो जुधेको त फेरि प्रचण्ड र ओली जस्तै भइहाल्यो नि होइन, अथवा ओली र शेरबहादुर जस्तै भइहाल्यो नि, नयाँ पुस्ताबाट के आश गर्ने भनिसके पछाडि हर्क साम्पाङ पनि युटर्न भयो, बालेन शाह नि युटर्न भइसके पछाडि उहाँहरूको मेलमिलाप त्यहाँबाट सुरु भएको छ हेर्नुहोस्। त्यहाँदेखि यो मेलमिलाप चाहिँ यो पोलिटिकल केमिस्ट्री चाहिँ अब चाहन्चुने लडतरो छैन के, यो लडतरो छैन। अब यसले चाहिँ ठुला नेताहरूलाई चाहिँ झापड लाउने हिसाबले चाहिँ बालेन शाह र हर्क साम्पाङको चाहिँ यो चाहिँ नयाँ किसिमको यो युवाको चाहना, यो चाहिँ तपाईँको भनौँ न समृद्धिको यात्रा तय गर्ने किसिमको एउटा फेरि श्रम गर्न चाहिँ तपाईँको चाहिँ रुचाउने, एउटा नीति नियममा हिँडाउने
हिजो त बालेन शाहले उहाँ गएर भन्नुभयो श्रम संस्कृति त सबैले अनुकरणीय गर्न लायक छ, हर्क साम्पाङको श्रम संस्कृति सबैले सिक्नुपर्छ भनेर भन्नुभयो उहाँले।
होइन। उनले त्यहाँ जति बोल्नुभयो, बोल्दाखेरि सबै शब्द चाहिँ हर्क साम्पाङको प्रशंसामा उहाँले चाहिँ प्रयोग गर्नुभएको छ, सम्मान गर्नुभएको छ। हेर्नुहोस्, र हर्क साम्पाङ पनि अनि चाहिँ तपाईँ अलिकति गदगद देखिएका छन्, झन् उत्साह थपिएको छ हर्क साम्पाङमा। हेर्नुहोस् है, बालेन शाहले उहाँप्रति जुन किसिमको चाहिँ तपाईँको होइन चाहिँ तपाईँको त्यहाँ धरानमा गएर चाहिँ बोल्नुभयो, त्यो सत्य कुरा नै बोले, फेरि जे देखिएको छ त्यही कुरा बोले होइन हो, थपघट गरे होइन होइन। त्यस कारणले गर्दाखेरि चाहिँ त्यहाँ के भन्दा बालेन र हर्क बिचको चाहिँ अब त्यो चाहिँ उपहार आदान प्रदानका कुराहरू छन् हेर्नुहोस्, अनि सबैले चाहिँ त्यसमा हुटिङ गरेका कुराहरू छन् होइन। त्यस कारणले गर्दाखेरि चाहिँ यो कुरा चाहिँ अब बालेन र हर्कको बिचको कुरा चाहिँ अब एउटा टुङ्गोमा पुग्छ, उनीहरूले पार्टी खोल्छन् र यिनीहरू पुराना दलहरूलाई जो चाहिँ लुटी खाइरहेछन् नि होइन, यो लुटी खानेहरूको चाहिँ तपाईँको चाहिँ अब यिनले तोरीको फुल देख्छन् कि ओली प्रचण्ड शेरबहादुरलाई तोरीको फुल देखाउने गरी
पार्टी खोल्ने विषयमै कुराकानी गर्न, जस्तो एक चरणमा यिनीहरू काठमाडौँमा बसेर एक चरण वार्ता टुङ्ग्याए, अर्को चरणको वार्ता धरानमा त्यो कार्यक्रमको पनि भयो, जनमासको बुझ्न पनि भयो र आन्तरिक रूपमा छलफल गर्नको लागि त्यसो भए बालेन शाह धरान पुगेका हुन्।
होइन हो, त्यो हो। यहाँ पनि छलफल भएकै हो, हेर्नु यहाँ छलफल भएको हो, एक चरण छलफल होइन।
एक चरणको यहाँ पनि भयो।
त्यस पछाडि हर्क साम्पाङले पटक पटक स्ट्याटस हानेका छन्, हामी पार्टी खोल्छौँ साथ दिने हो त।
सोधिरहेका छन्।
हेर्नुहोस्, मसँग अन्तर्वार्ता लिएकै दिन बेलुका स्ट्याटस सुरु गर्नुभयो उहाँले पार्टी खेल्ने चाहिँ त्यो कुरा। हेर्नुहोस् हो, त्यस कारणले गर्दाखेरि चाहिँ अनि त्यो परिस्थिति सिर्जना भएको छ। अनि उहाँले त्यो स्ट्याटस पनि पटक पटक चाहिँ तपाईँको चाहिँ लेख्नु भएको छ क्या होइन। हो, त्यस कारणले गर्दा यो चाहिँ तपाईँको लडतरो छैन। अब यो अर्को वार्ता अर्को वार्ता हुँदा हुँदै चाहिँ अब यो मलाई जहाँसम्म लाग्छ अब यो 83 अब अहिले चाहिँ त्यो सम्भावना छैन, भित्रभित्र चाहिँ तयारी गर्ने होइन, चाहिँ तपाईँ एकैचोटि झ्याप्प भन्ने हुन्छ नि, त्यो हिसाबले चाहिँ अब उहाँहरूको पनि कार्यकालको कुरा छ होइन, त्यो कार्यकाल चाहिँ तपाईँको सकाउन पर्यो, अप्ठ्यारो पनि पर्ला।
तर अब हर्क साम्पाङ र थप अप्ठ्यारो पनि पर्ला अहिले केही।
त्यस कारणले गर्दा यो कार्यकालको अन्त अन्ततिर चाहिँ मलाई जहाँसम्म 83को चाहिँ तपाईँको अन्तिमतिर एक वर्षको समय चाहिँ पूर्ण एक वर्षको समय चाहिँ उहाँहरूले चाहिँ पार्टी निर्माण र 84को निर्वाचन लक्षित गरेर चाहिँ कार्यक्रम गर्ने हिसाबले चाहिँ अगाडि बढ्नुहुन्छ भन्ने मलाई लाग्छ।
अब राष्ट्रिय स्वतन्त्र पार्टी पनि छ, एउटा चुनाव उसले बिहोरेर आइपुग्यो, 21 सिटको चौथो ठुलो दल मिसन 84 भनेर अब हामी बहुमतको पार्टी बन्छौँ भनेर तपाईँले नै कतिचोटि 139 सिटको पार्टी बन्छ राष्ट्रिय स्वतन्त्र पार्टी, रबि लामिछाने प्रधानमन्त्री बन्छन् भनेर तपाईँले भन्नुभएको छ। अब धरानका मेयर हर्क साम्पाङ र काठमाडौँका मेयर बालेन शाहले पार्टी खोले भने त्यसको सबैभन्दा ठुलो असर त रबि लामिछानेलाई नै पर्ने हो नि, होइन?
होइन, यस्तो हो, यसमा त हामीले के भनेका छौँ भन्दा र आम जनताको के चाहना छ भन्दा फेरि तपाईँहरू तिनजना फुट्नुभयो भने यो हुँदैन है, फेरि हामी त औँला ठडाइहाल्छौँ, तिनजना मिल्नै पर्छ। बालेन शाह, हर्क साम्पाङ, रबि लामिछाने। रबि लामिछानेले एउटा जग बसाइसकेका छन्, 21 सिट भनेको त्यो चान्चुने जग होइन, हेर्नु त्यो मूल जरो गाडिसकेका छ, पपुलर भइसक्यो चुनाव चिन्ह पनि हो।
हो, घन्टी पनि पपुलर भइसक्यो, साधारण मान्छेलाई थाहा भइसक्यो।
त्यस कारणले गर्दाखेरि रबि, बालेन र हर्क कहाँ बस्दा हुन्छ क्या? एउटै जहाजको तिनवटा पाइलट बनाउने हो कि होइन, के बनाउने हो? त्यो क्याबिन क्रु भन्ने हुन्छ नि, क्रू नै बनाउने हो कि अथवा कसरी चाहिँ उहाँहरूले एडजस्ट गर्ने हो? तिनजनालाई मिलाउनुकै निमित्त हाम्रो चाहिँ तपाईँको चाहिँ प्रयत्न हुन्छ, त्यो अन्तिम समयसम्म प्रयत्न हुन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ यसमा फेरि बालेन र हर्कले छुट्टै पार्टी, रबि लामिछाने छुट्टै पार्टी, अर्को आउँछ छुट्टै पार्टी, अर्को छुट्टै पार्टी भयो भने त यिनै ओली, देउवा र प्रचण्डलाई फाइदा भइहाल्यो नि। लोकप्रिय मत यिनीहरूले बाँड्ने भए, अनि उनीहरूका चाहिँ तपाईँको हिजोदेखिको मत त छँदैछ, सङ्गठित मत त छँदैछ हो।
सङ्गठित मत।
त्यस कारणले गर्दाखेरि यो न्युट्रल मत तिनजनाले चाहिँ तपाईँको चाहिँ ग्र्याब गर्ने हो। जुन न्युट्रल मत छ, स्वतन्त्र छन् जस्तै हामी जस्ता, त्यसकै निमित्त हामीले भन्दै हो। फेरि यो छुट्टा छुट्टै भयो भने त फेरि यसले राम्रो असर गर्दैन। हेर्नुहोस्, यसले चाहिँ के गर्छ भन्दा
तर अब रबि लामिछानेसँग त हर्क साम्पाङ र बालेन शाह त उहाँसँग एक पार्टीमै एक ठाउँमा जाने त ठाउँ कहाँ छ र भन्नु त?
परिस्थितिले जन्माउँछ त्यो। हेर्नुहोस्, परिस्थितिले के जन्माउँछ भन्दा अहिले मैले भर्खर पनि तपाईँलाई भने, जसरी चाहिँ तपाईँको तिनजना तिनतिर भयो भने नि, अथवा दुई चाहिँ गुट दुईतिर भयो भने फेरि पुरानोलाई फाइदा हुन्छ, अनि पुरानोलाई फाइदा हुने रहेछ त किन नयाँलाई दिने भन्छन् कि मान्छेले। फेरि हेर्नुहोस्, त्यो परिस्थिति सिर्जना हुन्छ। त्यही अब त्यहाँ परिस्थितिजन्य चिज आउँछ कतिपय कुराहरू। हेर्नुहोस्, बालेन र हर्क बिच्ने पनि त चाहिँ तपाईँको वार थियो नि त, थिएन?
एकले अर्कालाई चाहिँ तपाईँको स्ट्याटसले खेदिरहने त्यस्तो थियो नि, थिएन? तर मिले कुरा हामीले मिलायो नि, त्यो त जनताले मिलायो नि, जनताले रुचाएन है तिमीहरूलाई, यो भएन, यो हद हद भयो। त्यस कारणले गर्दाखेरि हामीले स्वतन्त्र भनेर भोट दिए, कहाँ एउटाले अर्कोलाई चाहिँ तपाईँको चाहिँ होइन खुइल्याएर हुन्छ, नङ्गाएर हुन्छ, प्रहार गरेर हुन्छ भनिसके पछाडि उनीहरू ब्याक हटे। अब हामी यसमा पनि भन्छौँ यो हुँदैन, तपाईँहरूले छुट्टै भन्ने हुँदैन, तिनजना मिल्ने हो होइन, पार्टी चाहिँ निर्माण गर्ने हो, देशको निमित्त काम गर्ने हो, जनताको निमित्त काम गर्ने हो भने हामी फेरि एकै स्वरमा बोल्छौँ। हेर्नुहोस् यहाँ हामी 8-10 जनाले बोल्ने बित्तिकै त एउटा धारणै बन्छ कि कस्तो कुरा हुन्छ तपाईँ। यहाँ हामी 5-7 जना जो छौँ अहिले बोलिरहने, हामीले चाहिँ बोल्ने हो भने एउटा धारणै बन्छ
त्यसो भए रबि लामिछाने, हर्क साम्पाङ र बालेन शाहलाई तपाईँले एउटै पार्टीमा मिलाउन सक्नुहुन्छ?
होइन। हामी प्रयत्न गर्ने हो, यो सफल गराउँछौँ क्या हामी। हेर्नु होला तपाईँले, परिस्थितिले चाहिँ तपाईँको पनि उहाँहरूलाई लपेट्छ र हामी पनि चाहिँ तपाईँको चाहिँ उहाँहरूलाई एक बनाएर चाहिँ अगाडि बढाउन चाहिँ प्रयत्न गर्छौँ।
अब अस्ति मात्रै देख्नु भएन बालेन शाहले रबि लामिछानेलाई कत्रो व्यङ्ग्य कसे, मिसन 84 भन्दै हिँड्ने तिमीहरू त अहिले नसिद्धिएछन्, यो मुलुक बन्दैन भनेर त्यत्रो व्यङ्ग्य कसे। उनीहरू बारम्बार सार्वजनिक ठाउँहरूमा पनि
होइन त त्यो त तपाईँले नबुझेको, भाषा नबुझेको। मिसन 84 तिमीहरूको 84 नगरिकन भनेका छन् रबि लामिछाने 48-50 वर्षको मान्छेको 84 गर्ने बेला भएको छ र त्यो तपाईँले नबुझ्या हो नि। तपाईँको नेताहरूको चाहिँ अब अरू नेताहरूको 84 गर्ने बेला भएको छ, शेरबहादुर प्रचण्ड ओलीको भन्न खोज्या उहाँले, त्यो हो बालेन शाहले। अब तपाईँले उल्टो अर्थ लगाइदिनु भयो, गलत बुझिदिनु भयो। हेर्नुहोस् अब तपाईँलाई 13 भाइ हुन मन लाग्यो होला, हेर्नुहोस् अब 12 भाइले त यस्तो गर्दा रहेछन्, अहिले विभिन्न किसिमका कुराहरू आइरहेछन् हो। त्यस कारण त्यति बेला पनि बालेन शाहले के भनेको भन्दा रबि लामिछानेलाई चाहिँ मिसन 84 भन्ने छुट छ, तर राज्य सत्ता लुट्दा लुट्दै तिम्रै 84 गर्ने बेला भइसकेकाहरूको चाहिँ मिसन 84 भन्ने छुट छैन। किन भन्दा सुन्नु न, होइन कस्तो कुराहरू हुन्छ तपाईँले अब यो कतिपय कुराहरू नि लेखिँदैन, बोलिँदैन, बिम्बमा बुझ्नुपर्छ।
भन्दैन भनेको कुरा त मैले भन्नुहुन्छ, तपाईँले कसरी भने बालेनले त्यस्तो? बालेनले त सिधा रवि लामिछानेलाई इङ्गित गरेका छन्। त्यसो भए बालेन शाह र रवि लामिछानेको एकदम राम्रो सम्बन्ध छ।
बिम्बमा हेट उहाँहरू बिच तपाईँको अब तपाईँ हेर्नु न, छलाङ मार्ने किसिमको, छलाङ भन्छ नि राजनीति छलाङ, तपाईँहरूले त्यो किसिमको चाहिँ सम्बन्ध देख्न सक्नुहुन्छ कि 84 अगाडि नै। हेर्नुहोस् 84 अगाडि नै त्यो र त्यो हामी प्रयत्न पनि गर्छौँ। त्यहाँदेखि त्यति बेला पनि उहाँले के भनेका छन् भन्दा यो ओलीले मिसन 84 भनेर नहिँड्या भए, एमाले मिसन 84 मिसन 84 भनेर नहिँड्या भए नि बालेन शाहले त्यो स्ट्याटसै लेख्दैन।
त्यो स्ट्याटस एमालेका विरुद्ध हो, बालेनले लेखेको स्ट्याटस
एक्ज्याक्टली एमालेको विरुद्ध, पुरानोको विरुद्ध 7 सालदेखि 46 यो 65 63 पछाडि एकदम लुटेका लुटेराहरूको विरुद्ध हो यो। हेर्नुहोस् त्यस कारणले गर्दा उनले त्यो चोर भने के भने के भने होइन होइन नयाँलाई होइन, उहाँले नयाँलाई भन्नै हुँदैन, नयाँलाई हुँदैन, उहाँले नयाँलाई भन्नुभएकै छैन।
भनेको त्यो रविलाई होइन,
तपाईँहरूले होइन उहाँले भन्नै हुँदैन, तोडमोड गरेर चाहिँ अरूहरूले के के लेख्दै हेर्नुहोस्।
भन्नु नै हुन्न।
त्यस कारणले गर्दाखेरि चाहिँ यो उहाँले भनेको सबै पुरानोको लागि हो र उहाँले विस्थापित गरेको पनि एमालेको चाहिँ मेयरको उम्मेदवार केशव विस्थापितलाई हो। हेर्नुहोस् बालेन शाहले विस्थापित गरेको पनि हो, त्यस कारणले गर्दाखेरि काङ्ग्रेसको लागि हो। त्यही गर्दा बालेन शाहले के भनेको भन्दा पुरानोलाई चाहिँ यिनीहरूको 84 गर्नुपर्छ, यिनीहरूले छोड्दैनन् भने नयाँलाई त तपाईँ उनले चाहिँ स्वागतै गरेका छन्।
अब बालेन शाह र हर्क साम्पाङले पार्टी खोल्दाखेरि चाहिँ कसले नेतृत्व गर्ला, सैद्धान्तिक रूपमा यिनीहरू के होला, संविधान मान्लान् नमान्लान्, के आकलन छ त तपाईँले के कसरी बुझ्नुहुन्छ?
होइन यस्तो बालेन र हर्क मात्र नभन्नु न, रवि बालेन र हर्कले पार्टी खोल्दा भनौँ न, पार्टी समाप बनाउँदा छँदैछ हो, उहाँहरू तिनजनाको एक्ज्याक्टली
पार्टी त अब राष्ट्रिय स्वतन्त्र पार्टी छँदैछ, अब त्यहाँ कसरी रवि लामिछानेले बालेन र हर्क साम्पाङलाई कसरी सामञ्जस्य मिलाउलान्, कसरी मिलाउलान् भन्ने हो नि त, समन्वय कसरी गर्लान्?
हो, ठिक छ। अब यो तपाईँलाई के लागेको हुनसक्छ भन्दा तिनैजनाको लोकप्रियता छ हेर्नुहोस् होइन, एउटा चाहिँ तपाईँको पहाडको पूर्वको, एउटा चाहिँ तपाईँको तराईबाट काठमाडौँ आएको, अर्को चाहिँ काठमाडौँ ओरिजिन अथवा चितवन चाहिँ तपाईँको उहाँको राजनीतिक क्षेत्र भएको होइन, अझ त अर्को गोपी हमाल पनि आउने होला पश्चिमबाट होइन। यसरी कसलाई कसरी मिलाउन सकिन्छ भन्ने सन्दर्भमा चाहिँ यो चाहिँ उहाँहरूले एउटालाई पार्टीको सभापति बनाउने, एकजना चाहिँ तपाईँको चाहिँ यता दल हेर्ने, हेर्नुहोस् दल पनि हेर्न पऱ्यो नि, संसदीय अभ्यास पनि छ हेर्नुहोस् है, त्यतातिर हेर्न पऱ्यो होइन। अब अरूले चाहिँ सङ्गठन हेर्ने अर्कोले हेर्नुहोस्, त्यसरी पनि चाहिँ तपाईँको गर्न सकिन्छ। धेरै चाहिँ तपाईँको चाहिँ त्यहाँ यहाँ के हुन्छ भन्दा सल्युसन निस्किन्छ। पहिला उहाँहरू तिनजनालाई त्यसै तिनजना एक ठाउँ राखौँ, त्रिमूर्ति हो,
जे होस् अब तिनजना एक ठाउँमै रहन्छन्, हर्क साम्पाङ, बालेन शाह, रवि लामिछानेहरू।
विकल्पै छैन, विकल्पै छैन। होइन भने त हामीले टिको लाएर यिनै चाहिँ तपाईँको ओली प्रचण्ड शेरबहादुरलाई दिए हुन्छ, विकल्पै छैन। यो त हामीले प्रयत्न गर्नै पर्छ। र मैले त भने पनि छु कि यो पूर्व पश्चिम तिनवटा चाहिँ तपाईँ मार्ग छ नि हाम्रो पूर्व पश्चिमको हो, एउटा हुलाकी मार्गबाट बालेन शाहलाई चाहिँ उ गर्ने हेर्नु, यो बिचको चाहिँ तपाईँको महेन्द्र राजमार्गबाट रबि लामिछाने, र मध्य पहाडीबाट हर्क साम्पाङ चाहिँ मेची महाकाली गऱ्यो भने यी सबै पुराना दलको जमानत जफत हुन्छ।
तर अब तपाईँले भन्दै हुनुहुन्छ नयाँ बालेन शाह, रबि लामिछाने, हर्क साम्पाङहरू आउनु पर्यो, यो देशमा कायापलट गर्नुपर्छ, युवाहरू आएर राजनीति गर्नु पर्यो, यही व्यवस्थामा यिनी पुरानोलाई विस्थापन गर्नु पर्यो भन्दै गर्दा यिनलाई फाल्ने त कुरै छोडिदिनुहोस्, 62-63 सालमा फालेको राजतन्त्र, राजाका अवशेष पूर्व राजा ज्ञानेन्द्रले सम्म हुङ्कार गरेर दलहरूलाई चेतावनी दिन थालिसके, म आउँछु अब सत्ता लिप्सामा भनेर सत्ता लिप्सा देखाउन थालिसके। भैरवामा उहाँ गर्जेको देख्नुभयो नि तपाईँले?
होइन, उहाँले त सेरेमोनियल किङको हिसाबले भने हो होइन। उहाँले चाहिँ हिजो जस्तो चाहिँ तपाईँको चाहिँ प्रत्यक्ष चाहिँ शासन गर्ने हिसाबले त्यसरी राजतन्त्र नेपालमा आउँदा पनि आउँदैन। प्रत्यक्ष शासन गर्ने हिसाबले त कसैले पनि स्वीकार गर्दैन। स्वीकार गर्ने भनेको सेरेमोनियल किङको रूपमा चाहिँ जनता आजित भएको कारणले गर्दाखेरि फेरि नेपालमा राजसंस्था फर्किने धेरै कारणहरू अहिले चाहिँ ठ्याक्क चाहिँ तपाईँ के भइरहेछ भन्दा यिनीहरूले देखाइरहेछन् क्या त्यो कुराहरू। किन भन्दा यिनीहरू चाहिँ तपाईँको लुट्नको निमित्त महागठबन्धन महाठगबन्धन बनाउँछन्। हेर्नुहोस् अहिले त महागठबन्धनले के भनेको थियो हेर्नुहोस् त, राष्ट्रिय सभामा एक भाग एमालेलाई पनि छुट्याइदिनु पऱ्यो अरे, एक भाग राष्ट्रिय सभामा। हेर्नुहोस् अब आजबाट त यो विषय पनि क्लोज भन्ने कुरा मैले सुन्दैछु बिहान, अब के हो कसो हो हेर्नुहोस् होइन, यस्तो छ।
त्यो राजा, पूर्व राजा ज्ञानेन्द्र भैरवामा गएर गरेको भाषण तपाईँले सुन्नुभयो, कस्तो लाग्यो?
मैले पुरै सुनेँ होइन, उहाँले जे बोल्नु भएको छ देशको निमित्त नै बोल्नु भएको छ र नेताहरूलाई चाहिँ तिमीहरूले पटक पटक अनुहार फेरि फेरि चाहिँ षड्यन्त्र गर्यौ, जनता लुट्यौ भन्ने हिसाबले चाहिँ नेताहरूलाई उहाँले चाहिँ कानको जाली फुट्ने गरी क्या शब्दले नै चाहिँ तपाईँको तिरमिरी हुने गरी उहाँले दिनुभएको छ दनक। त्यो गिरी हल्लियो होला कतिजना नेताको अस्तिको त्यो दनकले, त्यो करिब 11 मिनटको सम्बोधन छ र उहाँले तल त्यहाँ कविता पनि लेख्नु भएको छ। फेरि हेर्नुहोस् उहाँले के भन्नुभएको छ भने विगतको कुरा बिर्सिदेऊ हेर्नुहोस् र अब मिलौँ हेर्नुहोस्, यो चाहिँ तपाईँको चाहिँ
पूर्व राजा ज्ञानेन्द्रलाई सत्ताको भोग जागेछ अब होइन?
त्यो होइन त अब फेरि अब तपाईँ के भन्नुहुन्छ, उहाँलाई एउटा अभिभावक हो, विष्णुनारायण शाहले बनाएको देश हो, महेन्द्रले विकास र समृद्धिको चाहिँ तपाईँको चाहिँ उभार छरेको देश हो होइन। र त्यो 240 वर्षको राज संस्था अन्त्य हुँदाखेरि फेरि उनकै पालामा अन्त्य हुँदाखेरि चाहिँ उनलाई चाहिँ के भएको छ भन्दा कतै न कतै चाहिँ त्यो कुरा बिजेको छ। फेरि उनले नातिलाई सँगसँगै लिएर हिँडेका छन्, उत्तराधिकारी नाति है छोरो होइन भनेर त्यो प्रष्ट देखाएका छन्। हिजो बेबी किङको कुराहरू आएको थियो, बेबी किङ अब यी हेर्नुहोस् अहिले देखिएको छ, बेबी पनि एडल्ट भइसक्यो अहिले हेर्नुहोस् है, त्यो परिस्थिति छ। त्यस कारणले गर्दाखेरि चाहिँ अब उहाँले नेताहरूले खालि सत्ताको निमित्त हेर्नु न पटक पटक चाहिँ लुट्ने हो त। अहिले हेर्नु न 2 वर्ष 2 वर्ष र 1 वर्ष रे ल हेर्नुहोस् गठबन्धनमा प्रधानमन्त्री त्यस्तो नि हुन्छ त, के 5 वर्ष एउटा हुन पर्यो हेर्नुहोस्
त्यो के ज्ञानेन्द्र शाह आउँदा यस्तो हुन्न त?
होइन। यस्तो छ सेरेमोनियल किङ भने के हामीले उहाँलाई के भने भन्दा एउटा चाहिँ तपाईँको कुर्सी दिएर राखिदिने हो।
राजा आउँदा यस्तो हुँदैन? दलहरूले होइन शासन चलाउने, त्यही राष्ट्रपति जे गर्नुहुन्छ नेपालको राष्ट्रपतिले त्यही ठाउँमा ज्ञानेन्द्र शाह राख्ने होइन त?
अहिले जे हो, अहिले जे राष्ट्रपतिको भूमिका हो त्यही हो। तर विद्यादेवी भण्डारी राष्ट्रपति हुँदाको भूमिका चाहिँ होइन। फेरि त्यहाँ त फेरि उहाँले राष्ट्रपतिको भन्दा बढी पार्टीको काम गर्नुभयो नि कतिपय सन्दर्भमा, हो कि भन्नुहोस् त। शीतल निवासभित्र बसेर पार्टीको काम गर्न पाइँदैन क्या। अब अहिले पनि त्यही भइरहेछ। रामचन्द्र पौडेलले नि उहाँ चाहिँ तपाईँको तनहुँतिर गएर बोल्नुभयो, मेरा पार्टीका नेता कार्यकर्ताले कमसेकम यो वडाबाट चाहिँ सबै भोट दिएछन्।
होइन हेमन्तजी, तपाईँहरू जस्तो युवा नेता, युवा एकदमै युवाहरूको पक्षमा हामी कुराकानी गर्छौँ, 21औँ शताब्दीको युवा हो भन्ने मान्छे पनि त्यो रामचन्द्र पौडेलले विद्यादेवी भण्डारीले गलत गरे भने विद्यादेवी भण्डारी जस्तो मान्छे, रामचन्द्र पौडेल जस्तो मान्छे, रामवरण यादव जस्तो हाम्रो मान्छेहरूलाई सपारेर तिमीहरू सही काम गर भनेर भन्ने कि त्यो एउटा जानिए शासन, त्यो हामीलाई राजा आऊ शासन गर हामी दास हो भनेर भने जस्तो यो पनि उन्नत व्यवस्था हुन्छ त हेमन्तजी? तपाईँहरू युवा के खालको विचार राखेको तपाईँले?
ओ यो चाहिँ तपाईँले यो जुन प्रश्न उठाउनु भयो यो बहसको विषय हुनपर्छ, यो चाहिँ टु बी नोटेड भन्ने टाइपको यही हो मुख्य कुरा नै। हेर्नुहोस् अहिले के भएको छ भन्दा जानी नजानी हरेक पार्टीका लठोतहरूले के गरिरहेछन् भन्दा ए लौ न एमाले भन्छ, ए लौ न ओलीजी आएर हामीलाई शासन गरिदिनु पर्यो भन्छ एमालेकोले। हेर्नुहोस् काङ्ग्रेसकोले शेरबहादुरजी आएर हामीलाई शासन गरिदिनु पर्यो क्या, हामीलाई, हामी तलुवा चाट्न तयार छौँ भन्छन् होइन, टाढाबाट नमस्कार साष्टाङ्ग दण्डवत गर्न तयार छौँ भन्छन्। यतातिर माओवादीमा नै त्यही भन्छन्, उसले प्रचण्डजी लौ न 35-36 वर्ष त भयो जम्मा लगातार पार्टीको अध्यक्ष भएको, राजाभन्दा कम त होइन नि ऊ पनि, परमनालमा नगइकन प्रचण्डले पार्टी अध्यक्ष त छोड्दैन, ओलीले छोड्दैन, शेरबहादुरले छोड्दैन, पार्टी अध्यक्ष छोड्छ त छोड्दैन, देखिया छ हो, लौ न शासन गरिदियो हामीलाई भनेका छन्।
हो, ठिक हो, छोडेका छैनन् अहिलेसम्म। हो।
हेर्नुहोस् है यिनीहरूले पनि प्रत्यक्ष अप्रत्यक्ष रूपमा उनका लठोत कार्यकर्ता मार्फत हामीलाई शासनै गरेको हो अहिले पनि। तर के हो भन्दा राजाको हिजोको चाहिँ शासनै थियो, त्यो त शासनै हो, हामी त्यो मान्छौँ। त्यो प्रत्यक्ष हुँदाखेरि उनी संविधानभन्दा माथि थिए, त्यो शासनै हो। कतिपयले चाहिँ के गरे भन्दा त्यही सन्दर्भमा पनि उदाहरणीय काम गरेका छन्। ल अब चाहिँ होइन, अब हिजो बालेन शाहलाई जुन हिसाबले आतिथ्य सत्कार गर्नुभयो नि, त्यो भनेको आज मैले के देखाएको छु भन्दा यो नेपालको राजनीतिक इतिहासमा कुनै पनि पोलिटिकल पार्टीको नेताले अर्को पोलिटिकल पार्टीको नेतालाई पनि यो हिसाबले सत्कार गरेको देखिएन क्या। त्यो सिलाम सकमा के भन्ने हुँदो रहेछ त्यो लगाइदिएर हेर्नुहोस् है, त्यो गर्नुभएको छ। र बालेन शाहले नै एकदम प्रशंसा गरेर चाहिँ त्यहाँ कतै कतै के छन्द देखिन्छ भने छनक क्या देखिन्छ भने उहाँहरू बिच अब छिट्टै पार्टी खोलेर चाहिँ होइन उहाँहरूले चाहिँ तपाईँको देशलाई निकास दिने त्यस्तो देखिन्छ। तैपनि अब हामीले त्यो आशंका गर्ने हो, तर हर्क साम्पाङकै मुखबाट सुन्नु नि त यो कुरा एकपटक, उहाँले के भन्नुहुन्छ।
हर्क साम्पाङलाई फोन आन्दा यो तपाईँले?
उहाँलाई म फोन लाउँछु, उहाँकै प्राइभेट नम्बरमा फोन लाउँछु है त।
ल ल।
ल अब चाहिँ होइन, अब हिजो बालेन शाहलाई जुन हिसाबले आतिथ्य सत्कार गर्नुभयो नि, त्यो भनेको आज मैले के देखाएको छु भन्दा यो नेपालको राजनीतिक इतिहासमा कुनै पनि पोलिटिकल पार्टीको नेताले अर्को पोलिटिकल पार्टीको नेतालाई पनि यो हिसाबले सत्कार गरेको देखिएन क्या। त्यो सिलाम सकमा के भन्ने हुँदो रहेछ त्यो लगाइदिएर हेर्नुहोस् है, त्यो गर्नुभएको छ। र बालेन शाहले नै एकदम प्रशंसा गरेर चाहिँ त्यहाँ कतै कतै के छन्द देखिन्छ भने छनक क्या देखिन्छ भने उहाँहरू बिच अब छिट्टै पार्टी खोलेर चाहिँ होइन उहाँहरूले चाहिँ तपाईँको देशलाई निकास दिने त्यस्तो देखिन्छ। तैपनि अब हामीले त्यो आशंका गर्ने हो, तर हर्क साम्पाङकै मुखबाट सुन्नु नि त यो कुरा एकपटक, उहाँले के भन्नुहुन्छ।
हर्क साम्पाङलाई फोन आन्दा यो तपाईँले?
उहाँलाई म फोन लाउँछु, उहाँकै प्राइभेट नम्बरमा फोन लाउँछु है त।
ल ल। हर्क साम्पाङले आज शनिबार हो, फोन उठाउनुहुन्छ त?
ए आज फेरि श्रमबार पऱ्यो होइन, अब घन्टी त गयो, अब उहाँ बगरतिर ढुङ्गा बोक्दै हुनुहुन्न, फेरि मलाई पनि निमन्त्रणा छ ढुङ्गा बोक्नको। अनि मैले के भनेको छु भन्दा तपाईँ त अलिक बलियो हुनुहुन्छ होइन, ठुलो ढुङ्गा बोक्नु होला, मलाई चाहिँ त्यो नछिप्पिया कलिलो ढुङ्गा पार्नु है, म त अलि अलि होइन त्यो अनुसार हुन्छ नि त मान्छेको होइन, सानो गाडीको मान्छे ठुलो ढुङ्गाले थिचिदिनु भयो भने त हुँदैन भनेको छु कि मैले उहाँलाई।
ठिक हो, ठिक। हर्कजीले बोलाउनु भयो तपाईँलाई?
होइन मलाई उहाँले नै प्रस्ताव राख्नु भएको र मैले नै चाहिँ पटक पटक भनेको छु अन्तर्वार्ता। फेरि उहाँले त फेरि त्यो तपाईँले लिएको एउटा अन्तर्वार्ता चाहिँ त्यो धेरैले हेरे नि लाखौँले, त्यहाँ चाहिँ उनलाई पार्टीका नेता कार्यकर्ताले चाहिँ उ गरिसके पछाडि त्यो उहाँले राम्रो हेर्नु भएको रहेछ, जे होस् तपाईँले मेरो पक्षमा भनेको न्यायको पक्षमा बोल्नु भएको छ भनेर भन्नु नै भएको थियो। अब फोन त गयो, तर अब शनिबारको दिन भएर होला
माफ गर्नुहोला, तपाईँले डायल
उहाँ श्रमबारमै
उठेन,
गर्नुभएको नम्बर उठेन।
हुनुहुन्छ।
कृपया केही समयपछि पुनः प्रयास गर्नुहोला।
श्रमबार भएर खोलातिर हुनुहुन्छ होला। तैपनि हामी फेरि गर्छौँ बेलुकातिर होइन, उहाँ चाहिँ तपाईँको काम गरेर आइसके पछाडि फेरि अर्को अन्तर्वार्तामा, तर यो हामी जान्ने प्रयास चाहिँ गर्छौँ।
Sorry, the subscriber you have dialed is not answered. Please dial again later. माफ गर्नुहोला, तपाईँले डायल गर्नुभएको नम्बर उठेन।
फेरि अर्को अन्तर्वार्तामा भयो नि अथवा बेलुकामा म्यासेज लेखेर पठाएर भए पनि चाहिँ तपाईँको उहाँलाई, किन उहाँले मेरो नम्बर पनि सेभ गर्नुभएको छ अहिले चाहिँ अस्तिबाट चाहिँ त्यो गरौँला।
कृपया केही समयपछि पुनः प्रयास गर्नुहोला। Sorry, the subscriber you have dialed is not answered. Please dial again later. माफ गर्नुहोला, तपाईँले
अब अहिले चाहिँ उहाँको फोन उठेन,